गाइज फाइनली म चाहिँ ठ्याक्क गाडीमा चढिसकेँ नारायणघाटसम्मको। पुरै खाली हो यस्तो बुटवल बस पार्कदेखि हिँडेको तर त त्यहाँ पर त्यहाँदेखि यतै आएर त्यहाँदेखि सर यसरी जाँदै हो। यस्तो छ बाहिरको मौसम अहिले चाहिँ वातावरण पुरै धुलो धुलो उडेर बाटो बिग्रेर यस्तो मान्छेहरूको भिड बढेका कुन आवाज छ गाडीहरूको यताउति उतैबाट चढेको गाइज। सामान्य हुँदैन सक्नुहुन्छ बस पार्क। लास्ट गर्मी छ अनि यस्तो गर्मीमा छाता ओढेर आमा र म चाहिँ टक्क जाँदैछौँ अब चोकमा पुग्नु लागि छ। अनि भर्खर सबैसँग भेटघाट गरेर अनि बाइक गरेर लाग्यो गाइज। अनि भिडियोमा त कति के कस्तो देखियो अब जति जति देखियो। म चाहिँ आज अनि यस्तो झोला दुइटा बोकेर अनि आज चाहिँ म मामु घरदेखि स्कुल जाँदै हो कि देवघाटतिर जाने क्रममा बाटो कस्तो माहौल अगाडि हेर्दै जानुलाई त। Hello guys, good morning, welcome to my new vlog. के छ खबर हजुर? सन्चो सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि त एकदम ठिकठाक छु गाइज। अनि भर्खर भर्खरतिर उठेर होइन चट्ट फ्रेस भएर अनि आज चाहिँ कपडामा छु गाइज। अनि गाइज आज चाहिँ अलि ढिलो उठेँ म चाहिँ आज। अनि यस्तो झोला दुइटा बोकेर अनि आज चाहिँ म मामु घरदेखि स्कुल जाँदै हो कि देवघाटतिर जाने क्रममा बाटो कस्तो माहौल अगाडि हेर्दै जानुलाई त। बाइक गरेर म चाहिँ लागेँ हो, आमा छोड्नु जानुहुन्छ। यस्तो यताको माहौल पर्दैन कि लास्ट गर्मी छ। अनि यस्तो गर्मीमा छाता ओढेर आमा र म चाहिँ टक्क जाँदैछौँ अब चोकमा पुग्नु लागि छ। अनि भर्खर सबैसँग भेटघाट गरेर अनि बाइक गरेर लाग्यो गाइज। अनि भिडियोमा त कति के कस्तो देखियो अब जति जति देखियो त्यही हो। त्यही यस्तो छ टन्टला पुरै यताको माहौल त। टक्क हरियाली सर्टकट हाम्रो बाटोमा जानलाई उता बाटो भइहाल्यो, अलिअलि गाडी गुडिरहन् बाटोमा आइयो। यो यस्तो बाटोको माहौल टक्क लाएर गाइस हिँडेर गाडी आयो रोक्छ कि नै। गाइज फाइनली म चाहिँ ठ्याक्क गाडीमा चढिसकेँ नारायणघाटसम्मको। जाने क्रममा पुरै गाडी त पुरै खाली हो यस्तो। गाइज यस्तो बाहिरको वातावरण बुटवल बस पार्कदेखि हिँडेको म बस पार्कको त त्यहाँ पर त्यहाँदेखि यतै आएर त्यहाँदेखि सर यसरी जाँदै हो। यस्तो छ बाहिरको मौसम अहिले चाहिँ वातावरण पुरै धुलो धुलो उडेर बाटो बिग्रेर यस्तो मान्छेहरूको भिड बढेका पुरै गुनगुन आवाज छ गाडीहरूको यताउति उतैबाट चढेको गाइज। सामान्य हुँदैन सक्नुहुन्छ बस पार्क। त्यही हो गाइज, त्यहाँ आएर हल्का फुल्का सामान किन्न त्यहाँदेखि चढेँ। अब यात्रा मेरो कन्टिन्यू अगाडि बढ्छ, हेर्दै जानु होला। माथि कस्तो छ भ्यू, टक्क लाएर गाइज। म चाहिँ झोला उता राख्दै उता बसेको सुरुमा गर्मी भयो क्या, गाडी खाली हो के अरे उता बसे नि भयो। यस्तो छ बाहिरको मौसम वातावरण, आकाश पनि भइहाल्यो सर। बाहिरको वातावरण हेर्दै इन्जोय गर्दै हजुरलाई पनि देखाउँदै इन्जोय गराउँदै म चाहिँ लाग्छु अब नारायणघाटतिरको यात्रा कन्टिन्यू अगाडि हेर्नु सर गाइज।
1 hour later.
Sir यो होटलको लाइनहरू भइहाल्यो, नगरपालिका टावर भन्ने त्यहाँ भइहाल्यो। यस्तो छ बाटोको। अनि यही हो कि गाइज बस त यस्तो छ, यताको अगाडिको माहौल यस्तो छ। अनि यहाँ चाहिँ करेन्टहरू बिग्रेको अनि प्रायः सबजना यता खानेकुराहरू बेच्नको लागि बस्नु भएको छ यहाँ चाहिँ। यतिको छ गाइज यहाँ टक्क लाएर अहिले चाहिँ लास्ट गर्मी छ गाइज। गर्मी त लोड पसिना आइरहेको, गर्मी त यस्तो गर्मी त ल्याङ भयो।
Hours later. 3 hours later.
6 hours later.
स्कुलमा आएर अनि त्यसपछि ट्याक्क कपडा सपडा फेरेर रुममा अनि ठ्याक्क लगाएर यो कपडामा चाहिँ म खाना खानतिर जान लाग्यो। अगाडि हेर्दै जानु होला के कस्तो हुन्छ त्यहाँ।